गोपाल ढकाल। आज चाहिँ हामी हाम्रा श्रद्धेय गुरु प्रोफेसर डाक्टर शिशिर सुब्बाज्यूको यो कलेज सिपिएसएससी कलेजमा हामी आइपुगेका छौँ। तपाईँहरूको बिचमा तपाईँहरूलाई साक्षी राखेर आज हामी उहाँलाई सम्मान गर्न गइरहेका छौँ।
धेरै धेरै धन्यवाद। र हाम्रा विद्यार्थीहरू राम्रोसँग काम गरे भने पछि सम्मान हुन्छ भन्ने चाहिँ, र सम्मानका लागि काम गर्ने चाहिँ होइन, सेवा गर्नुको लागि चाहिँ काम गर्नु पर्यो। र कुनै न कुनै समयमा चाहिँ सायद यो सम्मानहरू चाहिँ हामीले पनि पाउँछौँ स्वाभाविक रूपले। नेपालको क्षेत्रमा मनोविज्ञान र मानसिक स्वास्थ्य सम्बन्धी कुरा गर्दाखेरि गर्नुपर्ने थुप्रै बाँकी छ। जहाँ जुनसुकै हामी विज्ञहरूसँग कुरा गर्दाखेरि पनि यही कुराहरू निस्किने क्रम चाहिँ जारी छ, जारी पछिसम्म पनि रहनेछ। त्यो के भन्दाखेरि मनोसामाजिक र मानसिक विकार संसारबाट हटेर जाँदैन। त्यसकारण समयअनुसार के कस्तो बिरामीहरू बढी हुने गर्दछ भन्ने कुराहरूमा चाहिँ बढी हामीले हेर्नुपर्ने हुन्छ। मेरो आफ्नै कन्ट्रिब्युसन भनेर भन्दाखेरि म चाहिँ त्रिभुवन विश्वविद्यालयलाई यसको धन्यवाद दिन चाहन्छु, किन भन्दा मलाई मौका दिएको त्रिभुवन विश्वविद्यालयले हो। पढिसकेपछि प्राध्यापनमा जित त म आफैले जितेर पास भएर गएको हो, तर एउटा स्कोप जुन चाहिँ हुन्छ त्यो चाहिँ त्रिभुवन विश्वविद्यालयले दिएको हो। त्यसपछि जति पनि संस्थाहरू छन् नेपालका धेरै संस्थाहरूसँग पनि म चाहिँ मिलेर भन्दा पनि उनीहरूले बोलाए, मैले काम गरेँ। यस सन्दर्भमा साइकोलोजीमा पनि केही योगदान भयो, मानसिक स्वास्थ्यको क्षेत्रमा पनि भयो। यो क्रम जारी नै रहनेछ र यो चाहिँ मैले मात्र गरेको भन्ने होइन। क्षेत्रमा काम गर्ने जति पनि मानिसहरू छन् उनीहरूलाई चाहिँ निरन्तर एउटा फिडब्याकको रूपमा, मोटिभेसनको रूपमा आइरहने र मेरो लागि विशेष चाहिँ स्टुडेन्टहरू नै हो। स्टुडेन्ट भएन भने मेरो एक्जिस्टेन्स हुँदैन, होइन? त्यसै कारण यो सम्मानपत्र मैले लिएको हो, तर यो क्षेत्रमा जति पनि छन् मेरा स्टुडेन्ट्सहरू, हाम्रा स्टुडेन्ट्सहरू र विशेष गरेर यो सिपिएसएससीको पनि कुरो उठ्यो। सिपिएसएससीले पनि केही कामहरू गरिरहेछ र हाम्रो टिम जुन छ, म चाहिँ प्रायः फ्यामिली भनेर भन्ने गर्छु र त्यो फ्यामिलीमा स्टुडेन्ट पनि इन्क्लुड हुन्छन्। सबैको आफ्नो आफ्नै तरिकाले चाहिँ योगदान भइरहेछ, निरन्तर भइरहेको छ है। र मेरो अपेक्षा पनि अब आउने जति पनि विद्यार्थीहरू छन् र पढिरहेको विद्यार्थीहरू छन्, यो योगदान चाहिँ निरन्तर रहोस्। मनोविज्ञानको क्षेत्रमा कुरा गर्ने हो भने गर्न धेरै अझै बाँकी नै छ। लगभग 50 वर्षभन्दा बढी भयो मनोविज्ञान नेपालमा इन्ट्रोड्युस भएको। खुसी लाग्दो कुरो पनि छ, दुःख लाग्दो कुरो पनि छ। खुसी लाग्दो कुरो चाहिँ धेरै विज्ञहरू पनि निस्के, दुःख लाग्दो कुरो चाहिँ बढी मात्रामा मानसिक क्षेत्रमा मात्रै, किन भन्दाखेरि धेरै अगाडिदेखि नै मास्टर लेभलमा क्लिनिकल साइकोलोजी, क्लिनिकल साइकोलोजी भनेर त्यतिर फोकस गरियो। अहिले पनि काउन्सिलिङ साइकोलोजी भनेर त्यतै फोकस छ। एक किसिमले हेर्दाखेरि र नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि त्यो विषय अप्लाइड विषय र त्यो अप्लाइड विषयमा पढ्ने जति पनि विद्यार्थीहरू छन् नेपालको क्षेत्रमा अहिले ज्यादै आवश्यक छ। तर त्यो आवश्यकता चाहिँ परिपूर्ति भए तापनि साइकोलोजीको क्षेत्रमा काम गर्ने ज्यादै थोरै निस्किया छ, ज्यादै थोरै। किन भन्दाखेरि क्लिनिकल साइकोलोजी र काउन्सिलिङ बाहेक पनि मनोविज्ञानमा थुप्रो क्षेत्रहरू छन् है, जहाँ चाहिँ ज्यादै राम्रो योगदान गर्न सकिन्छ। त्यो पाटो हामीले धेरै वर्षदेखि चाहिँ मिस गरिरहेका छौँ। सायद अब केही हुन्छ कि भन्ने चाहिँ अपेक्षा हामीले राखेका छौँ।
भएन भने अब आउने साइकोलोजिस्टहरूले गर्नु पर्यो। रमा कार्की, गोपाल ढकाल, अजेलिया, शोभा पनि त्यही पढेको होइन। शोभा एमए साइकोलोजी पढ्ने, काउन्सिलिङ पढ्नेहरूले आफ्नो क्षेत्रमा सेवा दिइ नै रहेका छन्। तर एकाडेमिक क्षेत्रमा, इन्टेलेक्चुअल क्षेत्रमा अलिकति बढी मात्रामा जाने भनेको चाहिँ एमए काउन्सिलिङ, एमए साइकोलोजी पढेकाहरूले चाहिँ गर्न सक्छन्, होइन र? मेडिकल डक्टरहरूले जहाँ काम गरे पनि कि हस्पिटलमा हुन्छ कि प्राइभेट हस्पिटलमा हुन्छ, होइन भने क्लिनिकमा हुन्छ है, त्यो बाहेक अर्को ठाउँ हुँदैन। काउन्सिलरको लागि पनि त्यही हो। तर त्यो ठुलो सेवा हो। त्यो सेवा हुँदा हुँदै पनि त्योभन्दा बाहिर जान सक्ने फुर्सदै हुँदैन। साइकोलोजिस्ट पढेकाहरूलाई चाहिँ त्यो प्रशस्त मात्रामा त्यो बाटो चाहिँ छ, जाने नजाने आफैले निर्णय गर्ने हो। मलाई लागेको अहिलेको परिस्थितिमा चाहिँ जान सक्यो भने धेरै राम्रो हुन्छ। दुःख लाग्दो कुरो धेरै गइरहेको छैन। सबैजनालाई मेन्टल हेल्थ काउन्सिलिङमा चाहिँ अभिरुचि चाहिँ छ। हामी काउन्सिलिङ कति ठिकै हो, अप्लाइड विषय हो, गइरहेछ, जानुपर्ने त्यो चाहिँ हुन सकिरहेको छैन। यही अवस्था भयो भने साइकोलोजीले जुन फड्को मार्नुपर्ने हो त्यो फड्को मार्नु सक्दैन है। त्यसै कारण काउन्सिलिङ भने पनि जुनसुकै विषय भने पनि हामीले साइकोलोजीलाई चाहिँ माया गर्नुपर्ने हुन्छ। जताबाट जसले जुनसुकै तरिकाले कन्ट्रिब्युट गरे पनि साइकोलोजीलाई हुन्छ है। मानिसलाई सेवा गरेर अथवा रिसर्च गरेर जे जति गर्न सकिन्छ मनोविज्ञानको क्षेत्रमा गर्न सकिन्छ। र एउटा ज्यादै इम्पोर्टेन्ट कुरो लागिरहेको चाहिँ यो सोसियोलोजी, एन्थ्रोपोलोजी, साइकोलोजी बेग्ला बेग्लै भनेर सोच्ने गर्छन्। विषय त बेग्ला बेग्लै हो, तर यो सबैमा जानकारी चाहिँ हुनु ज्यादै आवश्यक छ है। कति बेला सोसियोलोजी सिकिन्छ र साइकोलोजी आउँछ भन्ने कुरो थाहा छैन। किताब हेऱ्यो भने फरक देखिन्छ, तर मानिस र मानिसको समूहहरूमा कुरा गर्दाखेरि हो यो होइन, मानिसको समूहलाई पनि हामीले साइकोलोजिकल, सोसियोलोजिकल, एन्थ्रोपोलोजिकल र अन्य पर्सपेक्टिभबाट हेर्न सक्छौँ। त्यो गर्न सक्यो भने राम्रो हुन्छ भन्ने मलाई लागेको छ। र अहिले आएर साइकोलोजीको काउन्सिलिङको फ्युचर चाहिँ धेरै राम्रो देखिएको छ। लगभग 60-70 हजार लाख, 60-70 लाख मानिसहरूमा कुनै न कुनै समय मानसिक वा मनोसामाजिक समस्याहरू भइरहेका छन्, अझ बढी पनि होला। हामी काउन्सिलिङ हातमा गन्ने चाहिँ काउन्सिलरहरू छन्, साइकेट्रिस्टहरू पनि त्यही हो। त्यसै कारण धेरै वर्षसम्म चाहिँ हामीलाई सेवा गर्ने प्रशस्त मौकाहरू चाहिँ पाउन सक्छौँ। यति भन्दै म हाम्रो गोपाल ढकाल र टिमलाई जे जति काम गरिरहेको छ, बेला बेलामा फेसबुकमा पनि देखिन्छ यावत काम गरिरहेको छ, राम्रो काम हो। र मलाई जुन सम्मान गरियो यसको लागि मेरो तर्फबाट, सिपिएसएससीको तर्फबाट, हामी सबै विद्यार्थीहरूको तर्फबाट पुनः धन्यवाद।